हेलो नमस्ते सम्पूर्ण महानुभावज्यूहरूमा चाहिँ नमस्कार है। आज चाहिँ म यो जङ्गलको खोलामा आइपुगेको छु र यहाँनिर चाहिँ आज विशेष गरेर घोङ्गी र झिङ्गे माछाको खोजीमा आइपुगेको छु। र आज तपाईँहरू समक्ष म यो जङ्गलको बिचमा पाउने खोला, जङ्गलको बिचमा बग्ने खोलामा चाहिँ झिङ्गे माछा कस्तो तरिकाले पक्रिन सकिन्छ, झिङ्गे माछालाई चाहिँ कसरी पक्रिन्छ भन्ने कुराहरू होइन, अनि घोङ्गीहरू कस्तो हुन्छ, कहाँ हुन्छ, कस्तो अवस्थामा हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म आज देखाउन गइरहेको छु। विशेष गरेर चाहिँ आज शीतल शीतल मौसम छ, पानी पर्ला पर्ला जस्तो छ। धेरै वर्ष पछाडि आज यसरी घोङ्गीको खोजीमा, झिङ्गे माछाको खोजीमा म यहाँ आइपुगेको छु। हेर्दै जाउँ, झिङ्गे माछा पाइन्छ पाइँदैन, घोङ्गी पाइन्छ पाइँदैन है। घोङ्गी मैले अलिकति केही मात्रामा घोङ्गी पाइसकेको छु। यहाँ दुई किसिमको घोङ्गी छ है, एउटा यो गोलो खालके र एउटा यो लाम्चो खालके घोङ्गी छ है। यो दुई हाम्रो यो ठाउँमा चाहिँ पाउने भनेको दुई किसिमको पाउँछ, एउटा लाम्चो खालके, एउटा गोलो खालके। तर यो गोलो खालके भन्दाखेरि यो लाम्चो खालके घोङ्गी चाहिँ अत्यन्तै मिठो हुन्छ भन्ने भनाइ छ र सायद स्वाद पनि धेरै फरक छ। घोङ्गीको खोजीमा यसरी है। बच्चाहरू पनि रहेछ घोङ्गीको। आज घोङ्गी लगेर चाहिँ सुप खाने हो। यो घोङ्गी चाहिँ एकदम अत्यन्त के भन्छ यसलाई, स्वादिष्ट साथसाथै
पौष्टिकताले भरिपूर्ण,
एकदम यो पौष्टिकताले भरिपूर्ण भन्छ। एकदम यो विशेष गरेर के पो अरे रोगीहरूले, यो टिबी लागेका मान्छेहरूले, कमजोरी सुत्केरी व्यक्तिहरूले चाहिँ यसको सुप खायो भने
मैले पनि एउटा भेट्टाएको अवस्था।
सिमहरू टुक्रै छ नि त। यसरी कल कल बगेको पानीमा होइन, यो अर्को गोलो खालके चाहिँ कस्तो खेतमा हुन्छ, त्यो खेतमा भएको चाहिँ अलिकति जमेको पानी है त्यति राम्रो हुँदैन। र यसरी बगेको खोलाको पानीको घोङ्गी चाहिँ यो लाम्चो खालको घोङ्गी है, एकदम मिठो पनि हुन्छ, स्वादिष्ट पनि। देख्यो
घोङ्गी यहाँ पनि रहेछ नि त कत्रो।
फेरि अर्को पनि झिङ्गे माछा, ए यही हो, दामी हुन्छ।
छ झिङ्गे
सानो छ यहाँ, ऊ कता कुदिँदै थियो, हरायो त्यो पनि।
कालो थियो नि, देखिन्छ घोङ्गी।
अहिले चाहिँ हामी दाइ हामी के के समात्न आएको अरे?
यतिखेर हामी झिङ्गे माछा र घोङ्गी पक्रिन आएको है। घोङ्गी चाहिँ यो यस्तो हुन्छ, हाम्रो गाउँतिर चाहिँ घोङ्गी यो खालको हुन्छ, यस्तो चुचो है। अरूतिर चाहिँ यति चुचो घोङ्गी चाहिँ हाम्रोतिर मात्रै पाउँछ। झिङ्गे माछा, यहाँ झिङ्गे माछा कता गयो,
भाग्यो जस्तो छ।
टार्दिहाल्यो। कहाँ छ, कता गयो, धेरै टाढो त जाँदैन थियो, यतै मात्रै हुन्छ त्यो त यहाँ अगाडि छ, पक्रिनै गाह्रो छ यस्तोमा पानीमा त।
ऊ तपाईँको औँलाको टुप्पोतिर पानी धेर छ नि त।
यति यति घोङ्गी भेला भएको छ अहिले, एक साग पुग्न गाह्रै छ। यो खेततिर भइदिएको भए चाहिँ होइन सर एकै ठाउँमा सर हुन्छ। यो तल खेतको भन्दा एकदम सफा सुग्घर खालको घोङ्गी हो यो। त्यही भएर चाहिँ यो खालको घोङ्गी खोज्न चाहिँ अलिक गाह्रै हुन्छ, मात्रा पनि अलिक कम भएको सानो भएकोले गर्दाखेरि। गयो के हो,
ऊ
छेकै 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 अन्त गयो, यहीँ छ,
त्यही छ, त्यही छ, उहीँ छ हौ, त्यही छ हौ।
त्यही थियो।
ला यहीँ छ, यहीँ।
एकछिन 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 पक्रियो।
तपाईँ दुई हात म एक हात। गाइस सफल भयो एउटा ठुलो झिङ्गे समात्नु।
धमिलो पानीले केही त देखिँदैन रहेछ नि। लोली, यो खालको लोली,
यो चाहिँ सबैभन्दा मिठो माछा है।
ला लोली पनि पक्रियो यार।
पानी अलिकति हालिदिउँ होला है। गाइस तपाईँहरूलाई थाहा छैन होला, बेतको कुर्सीहरू पनि बनाउने गर्दछ बजारमा, यही हो त्यो चाहिँ। भन्दा दाजु यसकै चाहिँ बोक्रा छिलेर सुकाएर कुर्सी बनाउने हो।
काँडा फेरि कस्तो विषालु
यसको काँडा एकदम विषालु, घोच्यो भनेदेखि पोलिरहेको छ धेरै बेरसम्म। हाम्रो त जङ्गल म्यानले के गर्दै हुनुहुन्छ? ओहो म त जान्न होला हौ।
छोडिदिउँ है यसलाई त, यसलाई हो र
तर यो माछा यत्रोभन्दा ठुलो हुँदैन। हो।
सिङ्गे
ओहो, यो त खतरा हुन्छ यो माछा चाहिँ। त्यही त मैले देखेँ क्या, खुर्र कुदेर गएको छ। यो माछा यसले चाहिँ घोच्यो भनेदेखि मान्छेलाई ज्वरो आउँछ।
यो उयो जस्तै हो, मुङ्ग्री जस्तो हो क्या यो पनि,
मुङ्ग्री जस्तै, तर अति पावरफुल हुन्छ यसको चाहिँ विष।
मुङ्ग्री भन्दा पनि डेन्जर हो। यहाँ पनि रहेछ हो।
यो खोइ
आज तपाईँहरू समक्ष मैले एउटा यो भिडियो जुन प्रस्तुत गर्न गइरहेको छु, यो खास चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा प्रकृतिसँग नजिक ल्याउनको लागि, तपाईँहरूलाई चाहिँ प्रकृतिसँग एकदम साक्षात्कार गराउनको लागि तपाईँहरूलाई चाहिँ खास यो मैले भिडियो प्रस्तुत गर्न खोजेको हो है। घोङ्गी भनेको छँदैछ, यो घोङ्गी चाहिँ एउटा तपाईँहरूलाई घोङ्गी समात्ने एउटा बाहना मात्र हो। र हामीसँग प्रकृतिसँग हाम्रो वरिपरि रहेको प्रकृतिहरूमा चाहिँ कति किसिमको रमाइला रमाइला ठाउँहरू छन् होइन, कति धेरै यस्तो शान्त एकान्त ठाउँहरू छन् जसलाई चाहिँ हामीले वास्ता पनि गरेका छैनौँ क्या। हामी खालि सहरको रमझम है, हाहु हल्ला कोलाहलतिर मात्र हामी डुलिहिँड्छौँ। तर यहाँ हेर्नुहोस् त यति राम्रो छ क्या। अब यहाँनिर यो वरिपरि यति राम्रो वातावरण छ, पानी यहीँबाट उम्रेको पानी छ। यो पानी भनेको यहीँबाट उम्रिरहेको पानी। यहाँनिर अब तपाईँले देख्नुभयो नि, यहाँनिर माछा भयो, माछा हामीले प्राप्त गऱ्यौँ, झिङ्गे माछा। झिङ्गे माछा अब लगभग लोप भइसकेको अवस्थामा छ र हामीले यसरी झिङ्गे माछा पक्र्यौँ, यहाँनिर केही माछा पक्र्यौँ, घोगी पक्र्यौँ। अब अहिले तपाईँहरू यहाँनिर निङ्गुरोहरू हरेक छ क्या। मेरो त भनाइ चाहिँ के छ भने हामीले प्रकृतिलाई, यहाँ माछा पुरा हिँड्दैछ यार अझै पनि यहाँनिर, हामीले प्रकृतिलाई संरक्षण गर्नु सक्यो भने प्रकृतिले हामीलाई बचाउने रहेछ क्या। र आफूलाई त्यो हुन्छ नि मनमा लागेको पीडाहरू, मानसिक तनावहरू चाहिँ यो ठाउँमा चाहिँ यस्तो यस्तो सुन्दर ठाउँमा, यस्तो शान्त ठाउँमा हामीले आयौँ भने चाहिँ के हुन्छ भने धेरै हदसम्म चाहिँ यो हाम्रो मानसिक उयोहरू चाहिँ रोगहरू चाहिँ उपचार हुँदो रहेछ क्या भन्ने कुरा चाहिँ तपाईँलाई मैले खास तपाईँहरूलाई देखाउन खोजेको है। अब यो घोङ्गी त एउटा बाहना मात्र हो। जस्तै अब उदाहरणको लागि यहाँ हेर्नुहोस् है, यहीँनिर छ सब्जी, यहाँ यो छ नि, यो निङ्गुरो हो। धेरैले खास चाहिँ रातो हरियो निङ्ग्रो होइन, हरियो निङ्ग्रो मात्रै देखेको छ नि त यो। यो देखाइदिन्छ, यो रातो निङ्ग्रो हो है। यो अत्यन्तै मिठो हुन्छ नि त यो निङ्ग्रो। अब सब्जी यहीँ छ, पानी यहीँ छ, यहाँ पनि यो पनि त निङ्ग्रै हो होइन। ए अब पानीको यत्रो राम्रो स्रोतहरू छ। त्यसैले म के भन्छु भने प्रकृतिसँग रमाउने कोसिस गरौँ, प्रकृतिको काखमा हराउने कोसिस गरौँ र प्रकृतिलाई चाहिँ बचाउने प्रयत्न गरौँ। यहाँ उयो थियो होइन, भाँचिने ठाउँ चाहिँ कहाँ हो?
यही माथि
यति राम्रो ठाउँ रहेछ। यो सबै रातो निङ्ग्रोको बोट हो नि है,
हो। हामी चाहिँ नर्मल्ली निङ्ग्रो भन्ने, निङ्गुरे निङ्ग्रो भन्ने बित्तिकै चाहिँ कस्तो भन्दा हरियो कलरको याद आउँछ, तर हाम्रो ठाउँमा चाहिँ रातो कलरको पाउँछ है। यो चाहिँ हरियोभन्दा धेरै टेस्टी हुन्छ।
यो खालके मिठो।
यो निङ्ग्रो झलक्कै हेर्दा चाहिँ खानु नहुने जस्तो देखिन्छ, तर यो एकदम मिठो हुन्छ। हरियो निङ्ग्रो भन्दा चाहिँ जे होस् यो रातो निङ्ग्रो एकदम मिठो हुन्छ।
पहिला पहिला मरङ्गीहरू पनि पाउँथ्यो नि है, अब त पाउँदैन।
हरियो निङ्ग्रो चाहिँ खाँदाखेरि अलिक गन्ध आउँछ, गनाउने टाइपको। यो निङ्ग्रो चाहिँ गनाउँदैन है।
यस्तो बोट यो हो, यस्तो बोट चाहिँ यो हो। मान्छेले धेरैले सबै प्रायः टिपेर लगेको रहेछ क्या,
यो निङ्ग्रो त अनि निक्लिने बित्तिकै लगिदिइहाल्छ।
यस्तो मिठो हुन्छ है। यसको यसरी कस्तो हुन्छ नि, लहरा हुन्छ क्या बोट यसो रुखमा। हेर्नु त यो चाहिँ कस्तो नि पुरा भियतनामिज फिल्महरूमा देखाउँछ नि है, त्यो जङ्गलको उयोहरू क्या, सेम त्यस्तो छ नि यहाँनिर। अब यो ठाउँमा त हेर्नु त, अब यो ठाउँमा भिडियोहरू के भन्छ फिल्महरू पनि त यो ठाउँमा सुटिङ गऱ्यो भने त्यस्तो दामी दामी देखिन्छ नि त,
भूतको फिल्म है।
लडाइँको फिल्महरू क्या पुरा।
ल गाइस, फाइनल्ली हामी चाहिँ यो खोलाको मुहानमा आइपुग्यौँ।
नेपाली फिल्ममा चाहिँ कस्तो हुन्छ नि, केटीलाई चाहिँ क्या भिलेनहरूले सहरतिर खेदाउँछ, सहरबाट खेदाउँछ नि, अनि भाग्दै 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 केटी अनि अन्तिम हिरोइन यस्तो जङ्गलमा आइपुग्छ क्या।
त्यो त गुन्डाले के के गरोस् भनेर आएको नि।
अब अब यहाँ भाँसिने ठाउँ होइन यो,
यो चाहिँ हाम्रो यहाँ चाहिँ पानी उम्लिन्छ यहाँदेखि है। यहाँदेखि तल चाहिँ खोला बगेको छ। यो चाहिँ मुहान हो। यहाँ चाहिँ कस्तो भन्ने एक ठाउँ उभिराख्यो भने मान्छेहरू गाडिँदै जान्छ भित्रतिर, तर कम्प्लिटली सबै चाहिँ डुबाउँदैन, काखी काखीसम्म चाहिँ डुबाउँछ। त्यहाँदेखि चाहिँ पेन्डुलम एकै ठाउँमा राखिदिन्छ। अहिले यहाँ निङ्गुरे टिपेको अवस्था हाम्रो दाजुले।
डुक्को है यो, यस्तै यो यहाँ पनि डुक्को छ यो त, यो पनि त हो नि होइन, कत्रो डुक्को यो त रुखमै चढ्नु पर्ने छ।
खोइ हो त,
उदी माथि के फलेको त्यो? बाँदर जिल्ला त होइन नि,
होइन के फलेको यो
पहिला पहिला बाँदर जिल्लाहरू पनि हुन्थ्यो। धेरै छ यहाँनिर। अब यही बेतले होइन मान्छेले चाहिँ अब कस्तो बहुमूल्य भनेर बहुमूल्य महँगो महँगो उयोहरू के अरे कुर्सीहरू, टेबल कुर्सीहरू बनाउँछ नि।
कुर्सी।
अब त्यो बेत त यहाँ जङ्गलमा उपलब्ध छ क्या। यत्रो टन्नै छ बेतहरू,
तर मच्छरले चाहिँ गिरी गर्ने।
जङ्गलमा मच्छर लाग्छ नि हो। टुप्पोमा
उता माथि भेटिँदैन, नमिठो छ त्यो छोडिदिनु।
यो ठाउँहरू चाहिँ यस्तो दामी ठाउँहरू छ। त्यसैले सहरभित्रको कोठाभित्र मात्र कुन्ठेर नबस्नुहोस् होइन,
हो।
रमझममा मात्र आफ्नो दिनचर्यालाई चाहिँ दिनहरूलाई चाहिँ नबिताउनुहोस्। यस्तो ठाउँहरूलाई पनि तपाईँहरूले चाहिँ भिजिट गर्नुहोस्। यो ठाउँ चाहिँ हाम्रो कहाँ भन्दाखेरि 64 बिघा भन्छ। पहिला पहिला चाहिँ हामी के भनिन्थ्यो भने 64 बिघा बक्लौरी गाविस भन्थ्यो भने अहिले चाहिँ यो ठाउँ चाहिँ के रामधुनी वार्ड नम्बर 7 अन्तर्गत पर्दछ। यो ठाउँ यस्तो राम्रो छ होइन, यहाँ आउनुहोस्। तर प्राकृतिक रूपमा तपाईँले यो ठाउँलाई चाहिँ भिजिट गर्नु सक्नुहुन्छ, तर यो ठाउँमा आएर चाहिँ फोहोर मैलाहरू नपार्नुहोस् होइन।
मैले पनि त्यही भन्नु आँटेको थिएँ।
हामी मान्छेहरू चाहिँ साह्रै खत्तम छौँ क्या, आउँछौँ फोहोर मैला गर्छौँ यताउति गर्छौँ। अब यो मान्छेहरूले नै यो ठाउँ चाहिँ विनाश गर्दै गइरहेछ। पहिला यो ठाउँ यस्तो राम्रो धेरै पानी थियो क्या, अब यो हेर्नु त अहिले सकिसक्यो मान्छेले नै। यो जैविक विविधताले चाहिँ भरिएको ठाउँ पनि रहेछ है।
गाइस अघिदेखि हाम्रो दाइले सिमरायो सिमरायो भन्दै हुनुहुन्थ्यो। सिमरायो चाहिँ यही हो।
सिमरायो अथवा सिमसाग है,
यो पनि बजारमा त पाउँछ, तर ठुलो ठुलो मात्रै पाउँछ कि त्यो चाहिँ दबाईहरू हालेर ठुलो बनाएको हो। ओरिजिनल चाहिँ यो हो, यहाँभन्दा ठुलो हुँदैन। अनि यो भनेको चाहिँ बोसो मोटो भएको सुँगुरको मासुमा दामी तरिकाले हालेर ग्रेभी बनाउनु पर्छ। आमामा यस्तो दामी हुन्छ यो साग।
त्यो ठाउँमा चाहिँ कस्तोसँगले सानो खालको टेबल यहाँ राख्यो होइन, सानो खालको टेबल राख्यो, सानो सानो प्लास्टिक कुर्सी राखेर यहीँ बसेर क्या।
कोरियामा त्यस्तै त गर्छ त। त्यहाँ कोरियामा होइन यो यत्रो यत्रो एरियाको सिपमानन जस्तो भन्छ क्या, त्यो भनेको नेपाली 10,000 हो क्या त्यतिको मात्रै। अनि त्यस्तो स्पट स्पट राखिदिएको हुन्छ यस्तोमा क्या, सानो सानो खाट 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 मुनिबाट पानी बग्छ, माथि खाट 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 हुन्छ, अनि डाँडामा होटल हुन्छ, अनि यहाँबाट अर्डर गर्ने, उताबाट अनि रक्सीहरू ल्याइदिन्छ, बियरहरू है।
पानीमै
अनि त्यहाँनिर बसेर तास खेल्ने हो कि पौडी खेल्ने हो कि केटाकेटीहरूलाई घुमाउनु ल्याउँछ आमा बाउहरूले, त्यस्तो हुन्छ क्या उहाँ चाहिँ। अति महँगो, यतिको राम्रो पनि हुँदैन त्यहाँको खोला, तै पनि पानी पर्ने सिजनमा मात्रै बग्ने खोला क्या फेरि। यो चाहिँ काला अङ्गेरी, यसको टेस्ट चाहिँ गुलियो हुन्छ, खानु पनि मिल्छ हो।
होइन र।
यसरी।
कलर सलर मिलाइकन।
जाउँ माथि।
त्यही त क्या। अनि यहाँ सोधेँ कहाँकोहरू आएर खाएको थियो भन्यो भने धरानको भन्छ क्या। अनि धरानको मान्छेहरू चाहिँ टेम्पूमा लुगाहरू पुरा लिएर आउने, अनि धुने, अनि के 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 पकाएर ती खायो, फोहोर मैला त्यत्तिकै फालेर जान्छ, कहिले हटाउँदैन पनि, फोहोर मैला व्यवस्थित पनि गर्दैन। अनि फोहोर मैला त त्यत्तिकै छोडो छोडो क्या आमा, तिनीहरूको पेन्टी ब्राहरू हेर्नुपर्छ कत्रो कत्रो क्या आमामा, दुलो परिगएकोहरू पनि त्यत्तिकै सुकाएर त्यत्तिकै भागिदिरहेको हुन्छ, फाल्नु नि एक ठाउँमा। अन्डरवेयर पनि के साह्रो लगाएको फाल्नु नि, त्यस्तो त आमा दुल्लै दुलो भइसकेर पनि लगाएर फालिदिरहेको क्या हो।
यहाँनिर सुक्खा लागेको बेला चाहिँ आउँछ होला।